नानाले भन्छ हामीभन्दा सबैभन्दा ठुलो नाना नै हो। नानाले हो।
नाटक चाहिँ सोलुखुम्बुमा बस्नुहुने हाम्रो खालिङ राईहरूको विषयमा छ। पहिला उहाँहरूले आफ्नो भाषा खालिङ भाषा बोलेर तिर्नु परेको दण्ड, राज्यलाई तिर्नु परेको दण्डको विषयमा हो नाटक।
भाषाको लागि तारामणि सर आउनुभएर हामीलाई कोअर्डिनेट गर्नुभयो। अनि हाम्रो भोगीराज चामलिङ सरले राणाकालीन समयको बारे जानकारी दिनुभयो। त्यसले पनि हामीलाई क्यारेक्टर बिल्डअपको लागि एकदम हेल्प गरेको। अनि 100 वर्ष अगाडिको कुराहरूमा बडी ल्याङ्ग्वेज टोनहरू बारेमा चाहिँ हामीले धेरै रिसर्च गरेको छौँ।
नमस्कार, म स्काई राई, जुनतारा खबरबाट। तपाईँहरू
दाक्सु
है।
यो मेसी दण्ड,
मेखी दण्ड।
मेखी दण्ड।
मेखी दण्डको टिमसँग आज हामी कुरा गर्दैछौँ।
हजुर।
सबैले एकचोटि सर्व परिचय दिनु होला न।
नमस्ते, म सौजन लिम्बू। अनि यो मेखीदण्ड नाटकमा चाहिँ म सुजम्बर भन्ने एउटा चरित्र प्ले गर्दैछु।
नमस्कार, म प्रतिना राई। म चाहिँ नाटकमा जुनमफुलको क्यारेक्टर गरिरहेको छु।
नमस्कार, म युकेश राई। म चाहिँ म्युजिसियनको रूपमा चाहिँ यहाँ काम गरिरहेको छु।
नमस्ते, म वेदना राई, म चाहिँ यसमा नछुमको क्यारेक्टर गर्दैछु।
नमस्ते, म पूर्णबहादुर गन्धर्व। म चाहिँ यसमा मुक्तियारको क्यारेक्टर गरिरहेको छु र सँगसँगै फत्ते बहादुर दमाईको क्यारेक्टर पनि गरिरहेको छु।
नमस्ते, म रमिता राई।
है।
यो नाटक मेखी दण्ड चाहिँ खास कुन विषयमा बनेको छ सर एकचोटि भनिदिनु न।
दिलमा भन्नु।
नानाले भन्छ हामीभन्दा सबैभन्दा ठुलो नाना नै हो। नानाले हो।
नाटक चाहिँ सोलुखुम्बुमा बस्नुहुने हाम्रो खालिङ राईहरूको विषयमा छ। पहिला उहाँहरूले आफ्नो भाषा खालिङ भाषा बोलेर तिर्नु परेको दण्ड, राज्यलाई तिर्नु परेको दण्डको विषयमा हो नाटक।
त्यो अनि यो नाटकहरू चाहिँ कसरी कन्सेप्ट वाइज चाहिँ कसरी गरिरहनु भएको छ, कन्सेप्ट वाइज चाहिँ कसरी उत्पादन भयो त, कसरी आयो त यो नाटकको चाहिँ? उहाँ चाहिँ अब राइटर पनि हुनुहुन्न है, त्यो
हजुर।
ए होइन, राइटर हुनुहुन्छ हाम्रो, यो नाटकको लेखक चाहिँ हुनुहुन्छ हाम्रो गिलु रातोस भन्ने चाहिँ।
पनि अब कसरी? हजुर,
अनि उहाँले चाहिँ लेख्नुभएको नाटक हो यो।
अनिल सुब्बाद्वारा निर्देशित यो
अनि हो
हजुर हजुर, अनिल सुब्बाद्वारा निर्देशित नाटक
नाटक।
नाटक।
अनि गिलु रातोस दाइले लेख्नुभएको नाटक।
हाम्रो नाटक चाहिँ साउनको 5 गतेदेखि 27 गतेसम्म नियमित मञ्चन हुँदैछ र यो नाटक विशेष गरी चाहिँ हाम्रो खालिङ समुदायको इतिहाससँग एउटा जोडिएको कथा हो। बाँकी हाम्रो नानाहरूले आफै आफै भन्नुहुन्छ।
नाटक मण्डला थिएटरमा भइरहेको छ।
हजुर।
डिरेक्टर अनिल सुब्बाले डिरेक्सन गर्नुभएको नाटक अनि हाम्रो राइटर गिलु रातोस दाइले लेख्नुभएको नाटक। यो कथालाई चाहिँ हाम्रो गिलु दाइले नै पस्किनु भएको कथा हो। यो चाहिँ पहिला हाम्रो खालिङ राईहरू जो चाहिँ सोलुखुम्बुमा बस्नुहुन्थ्यो, अहिले पनि उहाँहरूको त्यति नै उहाँहरूले चाहिँ पहिला आफ्नो भाषा खालिङ भाषा बोल्दाखेरि नेपाली भाषा बोल्न नजान्दाखेरि तिर्नु परेको दण्डको विषयमा नाटक बनाएको छौँ हामीले। अनि यो नाटक चाहिँ हामी सबैजनाको हिस्ट्री पल्टाउँदै जाँदाखेरि हामी सबैजनासँग रिलेट हुने नाटक हो। यो खालिङ राईको मात्रै अथवा राईको मात्रै भन्ने कथा चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ हामी सबैजनाले नै रिलेट गर्नु सक्ने हामी सबैजनाको कथा हो जस्तो लाग्छ। त्यही भएर यो नाटक हेर्नुको लागि चाहिँ म सबैजनालाई नै मण्डला थिएटरमा आउनु हुनको लागि आह्वान गर्न चाहन्छु।
ल, यति भन्दा भन्दै अब
जस्तो उहाँले भने जस्तै कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रो यो टाइम पिरियड अलि अगाडिको हुँदै गर्दाखेरि चाहिँ एउटा पावरफुल सत्तामा रहिरहेको मान्छेले होइन, एउटा अननोन ठाउँमा जाँदाखेरि अथवा चाहिँ कुनै एउटा समाजमा जाँदाखेरि चाहिँ त्यो पावरफुल व्यक्तिले चाहिँ कसरी चाहिँ डोमिनेट गर्न सक्छ त होइन, वे फरक हुनसक्छ होइन। त्यो वे फरक देखाउँदै गर्दाखेरि चाहिँ यो दण्ड तिर्नुपर्ने अवस्थासम्म चाहिँ त्यो आउँदाखेरि चाहिँ त्यहाँको समाजले भोग्नु परेको पीडा, त्यहाँको चाहिँ मान्छेले चाहिँ गुमाउनु परेको चिजहरू, यसलाई चाहिँ यस्तो एकदम ब्युटिफुल तरिकाले चाहिँ हाम्रो अनिल सुब्बा दाईले चाहिँ डिरेक्सन गर्नुभयो, गिलु रातोस दाईले चाहिँ लेख्नुभयो होइन। अब यसमा चाहिँ हामीले पनि खै के कस्तो काम गरेछौँ, तर चाहिँ काम चाहिँ गरेको छौँ जस्तो लाग्छ होइन वेदनाजी?
अनि यो यति भन्दा भन्दै चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, भन्नाले जे होस् आफू पनि राई समुदायको
हामीले सक्दो मेहनत गरेको छौँ।
हजुर,
अथवा विभिन्न समुदायको हुनुहुन्छ, यसरी आफ्नो कल्चरलाई चाहिँ कसैले उ गरेको थाहा पाउँदा, इतिहास थाहा पाउँदाखेरि कस्तो लागिरहेको छ? अब आफूले अहिले बोल्नुहुन्छ, बोलिरहनु भएको छ, बोलिरहनु भएको छैन होइन?
दुःख लाग्छ नि भन्नु त तिमी भन्दा
वेदना राईज्यू, प्रणिता राईज्यू, उहाँ पनि राई होइन, अनि लिम्बूज्यू पनि हुनुहुन्छ, आफ्नो भाषाहरू कतिको बोलिरहनु भएको छ?
प्रतिना दाई।
मैले चाहिँ बोलिरहेको छैन होइन, मलाई आउँदैन पनि।
दादा बोल्नु त।
अनि अहिले कस्तो लागिरहेछ त्यो चाहिँ एकचोटि सर भनिदिनु न।
यो मैले सुरुमा यो नाटकको बारे कथा सुन्दाखेरि नै मलाई चाहिँ कथा सुन्दा नै एउटा आङ चाहिँ जिदिङ्ग भएको स्टोरी हो। जस्तो आफ्नो भाषा बोलिराख्दाखेरि अनि राज्य सत्ताले चाहिँ भाषा नबोल्नु, भाषा दमन गर्नु भनेको चाहिँ एक हिसाबले त्यतिखेरको राज्य सत्ताको सोच विचार चाहिँ प्रष्टसँगले देखिन्छ। अनि यो नाटक गरिराख्दा पनि हाम्रो भाषा, हाम्रो पहिचान चाहिँ राज्य सत्ताले कतिखेर कुन रूपमा चाहिँ दमन गर्यो भन्ने नै त्यो इतिहासमै कम पाइँदो रहेछ। जस्तो यो नाटक पनि मेखीदण्ड नाटक 7 सालमा प्रजातन्त्र आइसके पछाडि पनि खालिङ राईहरूले चाहिँ मेखीदण्ड तिरिराख्नु भएको थियो अरे क्या। अनि त्यो सुन्दा चाहिँ मलाई अचम्म लागेको थियो, जस्तो राज्य छ, देश छ होइन, अनि तर उनीहरू चाहिँ राज्य सत्तादेखि, राज्य सत्ताको ठाउँदेखि चाहिँ एकदमै टाढा, एउटै देशमा भए पनि अनागरिक जस्तो चाहिँ महसुस भएको चाहिँ एकदमै मलाई प्ले गरिराख्दाखेरि त्यो महसुस भएको हो।
अनि अहिले चाहिँ विभिन्न लडहरू जस्तै चोरको स्वर आयो, त्यहाँदेखि बाखामा आयो होइन, त्यहाँदेखि क्वालुङहरू आइरहेछ, अहिले चाहिँ विभिन्न जनजातिको चाहिँ आवाजहरू उठिरहेछ होइन। अहिलेको अवस्थामा तपाईँलाई कस्तो लागिरहेछ, यो सही निर्देशनतिर गइरहेछ कि अहिले ड्रामाको क्रेज पनि धेरै बढिरहेछ? अहिले क्रेज चाहिँ कस्तो छ ड्रामाको, अहिले कतिको ड्रामा चाहिँ कतिको मजा भइरहेछ, ड्रामा गर्नलाई चाहिँ अब कतिको मजा लागिरहेछ?
ए अब एज एन एक्टर काम गर्नुलाई जस्तो हाम्रो कथा आइराखेको हो, हाम्रो कथा केन्द्रसम्म आइराखेको हो भनेको नाटक मार्फत यो ठाउँमा चाहिँ आइराखेको, तर मलाई अब क्रेज पनि नाटक पनि चलिराखेको हो, तर त्यो ठ्याक्कै नाटक मार्फत पहिचानको कुराहरू पनि आइराखेको हो होइन। तर के चाहिँ हो भने ठ्याक्कै तपाईँले भने जस्तै अलिकति फरक ढङ्गले आइराखेको हो कि जस्तो चाहिँ मलाई फिल हुन्छ कहिलेकाहीँ।
त्यो हाम्रो वेदनाजीलाई क्वेसन, उहाँ चाहिँ अलिक सिनियर हुनुहुन्छ होइन।
प्लिज अन्त कस्तो राम्रो।
खास भन्न खोजेको चाहिँ खास हाम्रो पहिचानको मुद्दाहरू चाहिँ हामीले यहाँ बसेर उठाइरहेछौँ, एउटा थिएटर एउटा ब्ल्याक बक्सभित्र उठाइरहेछौँ नि, त्यो चाहिँ ठाउँमा नपुगेको जस्तो लाग्दैन र तपाईँलाई?
यस्तो हामी सबैजनाले कुरा त उठाइरहेछौँ, एक हिसाबले सबैजनाले आन्दोलन गरिरहेछौँ, तर माध्यम फरक फरक छ। मान्छेले आफ्नो आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, तर अब हाम्रो बोल्ने ठाउँ भनेको चाहिँ थिएटरै हो, स्टेजै हो नि त। अनि हामीले जेसुकै भन्नु पऱ्यो नि स्टेजबाटै भन्छौँ। अनि यो पहिचानको कुरा, यो आन्दोलनको कुरादेखि लिएर आन्दोलन भनौँ अथवा हामी हाम्रो कथा भनिरहेछौँ भनौँ, जेसुकै गरे पनि हामी यही स्टेजबाट भनिरहेछौँ नि त। अनि बाहिर अरू ठाउँबाट भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर स्टेजबाट भन्नको लागि चाहिँ हामी छौँ। अनि अझै यो त आफ्नो कुरा उठाउने, आफ्नो समुदायको कथाहरू भन्ने, आफ्नो इतिहासको कुरा भन्ने त भर्खर सुरुवात हो। हामी भर्खर सुरु गर्दैछौँ, अझै कथा आउनु त टन्नै बाँकी छ नि।
हजुर त्यही त, ठिक ठाउँमा पुगेको छ छैन भन्ने मात्र हो क्या क्वेसन चाहिँ। तपाईँलाई एज एन आर्टिस्ट आफूले गरेको आर्ट, आफूले पर्फर्म गरेको आर्ट चाहिँ ठ्याक्क ठाउँमा पुगेको छ जस्तो लाग्छ लाग्दैन? कति कुराले हेरिरहनु भएको छ होइन
पुगी नै सकेको चाहिँ छैन। हामीले भन्नु खोजेको कथाहरू पुगी नै सकेको छैन। हामीले हाम्रो टार्गेट कम्प्लिट भइसकेको छैन, तर पुग्ने क्रममा चाहिँ छ। हामी हाम्रो ठाउँबाट चाहिँ हामी सकेसम्म कोसिस गर्दैछौँ, हामीले हाम्रो ठाउँबाट सके जति मेहनत गर्दैछौँ।
पुग्ने क्रममा?
अनि थिएटर भनेको चाहिँ एउटा कथा भन्नुको लागि, कथा बुझाउनुको लागि सबैभन्दा मिठो तरिकाले, सबैभन्दा सरल तरिकाले बुझाउने ठाउँ हो। जस्तो कि बाहिर गएर मैले अरूलाई मुखले भन्दाखेरि र त्यही कथालाई मैले यहाँ स्टेजमा देखाउँदै गर्दाखेरि त्यो स्टेज चाहिँ सबैभन्दा कथा भन्नुको लागि सबैभन्दा बेस्ट वे हो अनि बेस्ट मिडियम हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पुग्नुपर्ने ठाउँसम्म पुग्दै होला, नपुगेको ठाउँसम्म अब बिस्तारै हामी पुऱ्याउँदै जान्छौँ।
हाम्रो जनजातिभन्दा बाहिरको पनि समुदायको पनि हाम्रो दाइ हुनुहुन्छ एकजना, उहाँ सरलाई यो चाहिँ एउटा क्वेसन, अहिले कस्तो लागिरहेको छ तपाईँलाई पहिला होइन?
हजुर, कसको कुरा गर्नुहुन्छ?
त्यो चाहिँ आफूले गर्दाखेरि त्यो आफू हुन त आफ्नो साथी सर्कल आफ्नै समुदाय हो होइन, पछि यो इतिहासहरू बुझ्दाखेरि, इतिहासहरू पढिरहँदाखेरि आफूलाई कस्तो फिल हुन्छ?
त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि हामी आर्टिस्टहरूलाई चाहिँ नि हरेक कुरा थाहा पाउनुपर्ने क्या। अनि त्यसमध्ये पनि मैले चाहिँ यो राई कम्युनिटीहरूभन्दा पनि अझ धेरै टाढाको मान्छे होइन, पश्चिमबाट बिलोङ गर्छु। हाम्रो अब ठ्याक्कै यो बारेमा चाहिँ नि त्यति जानकारी चाहिँ थिएन। अब हाम्रो यहाँ चाहिँ पिएचडी गर्नुभएको चाहिँ जो रिसर्चर्सहरू हुनुहुन्छ टियुबाट उहाँहरू आउनुभयो, कुराहरू चाहिँ सिकाउनु भयो, त्यहाँको इतिहासहरू बताउनु भयो, हाम्रो गिलु दाइले लेखेको कुराहरू म पर्सनल्ली बसेर पनि गऱ्यौँ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ नि कस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई एउटा छुट्टै यो पनि हाम्रो समाजमै रहेको हो नि त, यो त नेपालभित्र जति पनि छ त्यो त मेरो पनि हक लाग्छ होला नि त होइन। यो सिक्दै गर्दाखेरि यो पाउँदै गर्दाखेरि म त एउटा युनिभर्सिटीमा आएर चाहिँ क्लास लिइरहेको छु कि जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ होइन। अनि त्यसले गर्दाखेरि म एकदमै ह्याप्पी पनि छु। अनि तपाईँले कस्तो लाग्यो यो गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि भन्नुहुन्छ भने चाहिँ हामी रिहर्सलमाथि त्यो लेन्चाको चाहिँ उता साइडमा गर्थ्यौँ कि मलाई पहिला चाहिँ त्यस्तो केही फिल हुँदैन थियो होइन, एउटा राई कम्युनिटीको छुट्टै छ, अब म चाहिँ एउटा आर्यन यतातिर छुट्टै छु भन्ने खालको हुन्थ्यो। तर एक दिन चाहिँ मैले जुन चाहिँ डायलग चाहिँ चेन्ज भएको छ, यो चाहिँ मैले अर्को डायलग बोल्थेँ, अनि अहिले चाहिँ यो त्यो डायलग बोल्दाखेरि जब चाहिँ हाम्रो पात्र चाहिँ त्यो पात्र त्यो समाज नै उथलपुथल भएको चाहिँ देख्दाखेरि चाहिँ त्यो सोच्दाखेरि चाहिँ मन एकदम धक्कै भएर रोएको थियो क्या, म आफूलाई थाम्नै सकिरहेको थिएन। अनि म चाहिँ आफूलाई चाहिँ त्यतिखेर अलिकति सम्हाल्नलाई के गर्न सकिन्छ त होइन, त्यतातिर चाहिँ गइरहेको थिएँ। तर ओभरअल्ली भन्दाखेरि चाहिँ हामीले जति पनि चाहिँ यसमा आएर चाहिँ काम गऱ्यौँ, कोल्याब गऱ्यौँ सबैसँग होइन, त्यो पर्सनल्ली चाहिँ मैले चाहिँ धेरै कुरा सिकेको फिल भएको छ, त्यही भन्न चाहन्छु। अनि इन्जोय पनि गरिरहेको छु।
इन्जोय पनि गरिरहनु। अनि अर्को कुरा चाहिँ भन्नु मन लागेको, क्यारेक्टर छ नि, जुन क्यारेक्टर छ नि, क्यारेक्टर बिल्डिङ चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर हजुर,
आफूले आफ्नो एउटा क्यारेक्टरभित्र छिरेर त्यसले कतिको हन्ट गर्छ क्या तपाईँहरूलाई? जुन क्यारेक्टरभित्र जुन हामीले बिजुवाको जुन देख्यौँ त्यो ठ्याक्क अगाडि गर्दा सही देख्छ नि आफूलाई त, त्यो अगाडि बसेर हेरिरहँदाखेरि त डर लाग्छ नि त। त्यो चाहिँ आफूले ठ्याक्क त्योबाट जोनबाट आउट हुनु र ब्ल्याक बक्सभित्र स्टेजभित्र छिर्नु र स्टेजबाट बाहिर ठ्याक्क निक्लिँदाखेरि कतिको हन्ट गर्छ त्यो क्यारेक्टरहरू अथवा त्यसले त्यो पात्रहरूले चाहिँ कतिको तपाईँहरूलाई हन्ट गर्छ? सबैले एक एकचोटि, सबैले एक एकचोटि भनिदिनु न।
जस्तै मैले चाहिँ त्यो उसको क्यारेक्टरमा चाहिँ के अरे राणा के अरे यो हाम्रो मुक्तियारको क्यारेक्टर गर्दाखेरि वेदनाले चाहिँ मेरो आउटर लुक्समा चाहिँ हाम्रो वेदनाजीले चाहिँ हेल्प गर्नुभएको थियो मलाई चाहिँ होइन। अनि साथीभाइहरूले पनि क्यारेक्टर यस्तो बनाउँदाखेरि राम्रो हुन्छ अनि यसरी गर्नुहोस् भन्दै भन्दै सिकाउँदै मैले पनि त्यो कुरालाई चाहिँ कति लिनु सक्यो थाहा छैन। अनि पछि चाहिँ मैले वेदनाजीलाई पनि भनेको थिएँ त्यतातिर, मलाई त यो कस्ट्युम लगाउने बित्तिकै कस्तो शरीर नै काँपेर आउँछ, पुरै त्यो होइन पसिना नै आइरहेछ, के भएको हो भन्ने सोध्थेँ। होइन यो चाहिँ अब के हुनसक्छ, तिमी चाहिँ यसलाई सम्हाल। अब यो के भएको मैले पनि रियलाइज गर्न चाहिँ पाएन, तर चाहिँ त्यो कस्ट्युम लगाउने बित्तिकै चाहिँ आफूलाई साँच्चीकै म पावरफुलमा छु भन्ने चाहिँ लाग्छ। अब फेरि मैले चाहिँ एउटा ठ्याक्कै एउटा पावरफुल क्यारेक्टर र एउटा चाहिँ एकदमै लोवर क्यारेक्टर जस्तो हुन्छ नि, एउटा एकदमै समाजले चाहिँ तल्लो जाति भनेर जुन के भन्छ त्यसलाई चाहिँ ट्याग दिएको छ, वर्गीकरण दिएको छ, ठ्याक्कै त्यही अप र डाउनको चाहिँ छ क्या क्यारेक्टर।
वर्गीकरण गरेको छ
त्यसले गर्दाखेरि स्विच हुनलाई त गाह्रो त भइहाल्छ नि हुन्छ होइन, अब त्यही पनि।
त्यही तपाईँले
सबैभन्दा हाम्रो दाइ एउटा जानकारी गरेँ, हाम्रो स्टोरीमा चाहिँ सबैभन्दा पुरानो पुर्खा चाहिँ उहाँले क्यारेक्टर गर्नुभएको छ। हाम्रो पुर्खा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो पुर्खा।
त्यो पुर्खालाई आफू अहिलेको यङ जेनेरेसनको मान्छेले त्यत्रो पुर्खा त्यत्रो सदियौँ पर लगभग यो त शताब्दी डिकेडै हो नि, 100 वर्ष पहिलेकै कथा भनौँ न हामीले त।
दोष
कसरी चाहिँ त्यसलाई कोपअप गरिरहनु भएको छ, यो क्यारेक्टरलाई चाहिँ कसरी कोपअप गरिरहनु भएको छ?
सुरुमा चाहिँ म सक्दिनँ जस्तो लागेको थियो, जुन त्यो क्यारेक्टर गर्नलाई चाहिँ भाषा मलाई एकदमै डर लागिरहेको थियो। सुरु सुरुमा त उच्चारण गर्नलाई पनि एकदमै गाह्रो भइरहेको थियो मलाई, भाषा पढ्दैखेरि डर लागिरहेको थियो। अनि अब अन्तिम अन्तिममा आएपछि चाहिँ अब सो हुन 15 दिन अगाडि जस्तो चाहिँ भाषा आयो। अनि त्यस पछाडि चाहिँ दिनकै दिनकै रटा मार्थेँ, बिर्सेको बिर्सेको गर्थेँ। यहाँ सोमा पनि कतिचोटि चाहिँ बिर्सिन्छु कि जस्तो एकदमै अहिले पनि मलाई चाहिँ त्यो भाषाले गर्दा डर लाग्छ कि अरू मैले क्यारेक्टर अर्को पनि छ, तर यसमा चाहिँ एकदमै डर लाग्छ कि अझै पनि ला भाषा बिग्रियो भने के होला टाइपले भइरहेको हुन्छ। अनि अब खालिङ राईहरूले बुझ्नुभयो भने के भन्नु होला, मैले गलत पो बोलेको छु कि, त्यस्तो डर लागिरहेको हुन्छ कि अहिले पनि। अनि त्यो भाषाले गर्दा अब त्यस्तो अब अघिल्लो समयमा पुग्नलाई चाहिँ त्यति गाह्रो चाहिँ भएन, तर अहिले पनि भाषा बोल्नलाई चाहिँ डरै लागिरहेको छ।
मेरो चाहिँ यो पहिलो नाटक हो। मेरो म फेरि यतातिर नाटकतिर भन्दा पनि मेरो चाहिँ यता गाउने हल्का बजाउनेतिर छ। मलाई चाहिँ यो सङ्गीत बारेमा केही नै खासै नलेज छैन। विशेष गरी मलाई सहयोग गर्नुहुने चाहिँ सञ्जित थुलुङ, अनि त्यसपछि प्रकृति राई अनि डेभिड सुवेदीले चाहिँ एकदम मलाई सहयोग गर्नुभएको छ। अलिक फेरि म अलिक अल्छी अल्छी पनि छु,
तर उहाँको भोइस चाहिँ एकदम राम्रो छ।
होइन त्यस्तो पनि छैन, अल्छी अल्छी पनि छु। अनि भनौँ न मलाई त्यसरी नै तिनैजनाले एकदम सहयोग गर्नुभएको छ। अनि अनिल दाईले
अनिल सरसँग फेरि पनि हामी बस्ने छौँ, केही छैन।
हस्
अनि हाम्रो प्रणिता म्याम,
हस्
प्रतिना दाई।
प्रतिमा
प्रतिना राई,
हजुर
म्याम
नाना नाम नाना,
दाई। हजुर दाई।
भन्नुहोस् तपाईँको क्यारेक्टर र क्यारेक्टर बिल्डिङको बारेमा।
वाउ नाना दुइटा
ए क्यारेक्टरको बारेमा दाई, अब क्यारेक्टर चाहिँ कसरी भन्ने होला, त्यो खासमा मलाई काम गरिसकेपछि चाहिँ त्यो भन्न चाहिँ आउँदैन कि, बरु कामबाट देखाउन आउँछ होइन सबै कुराहरू, त्यसलाई शब्दमा वर्णन गर्नु चाहिँ आउँदैन दाइ।
हजुर, रियल आर्टिस्ट, रियल आर्टिस्ट हाम्रो लिम्बू सरलाई ए अन्त्यमा के भन्नुहोस्,
ए के भयो त्यो क्वेसन?
तपाईँको क्यारेक्टर बिल्डअप चाहिँ कसरी गरेर भइरहेछ?
ए त्यही हो, नर्मल तरिकाले नै भयो। गिलो दाइले अलिअलि डायलग दिनुभयो, अलिअलि डायलग आफूले बनायौँ। अनि त्यही भाषाको लागि तारामणि सर आउनुभयो र हामीलाई कोअर्डिनेट गर्नुभयो। अनि हाम्रो भोगीराज सामलिङ सरले राणाकालीन समयको बारे जानकारी दिनुभयो। त्यसले पनि हामीलाई क्यारेक्टर बिल्डअपको लागि एकदम हेल्प गरेको। अनि 100 वर्ष अगाडिको कुराहरूमा बडी ल्याङ्ग्वेज, टोनहरू बारेमा चाहिँ हामीले धेरै रिसर्च गरेको छौँ। त्यसरी नै क्यारेक्टर बन्यो होला। अनि अरू उसले भने जस्तै हो, अरू चाहिँ अब ठ्याक्कै भन्नु चाहिँ अलिकति।
काममा देखाउने हो।
अनि तपाईँले यो कस्तो भयो के भयो होइन, अनि कस्तो रहेछ भनेर चाहिँ मण्डला नाटकघरमा आएर हेर्नै पर्छ।
एकचोटि हेर्न आउनै पर्छ। र अन्तमा हाम्रो वेदना म्यामलाई हाम्रो यो जुन तारा खबर हेरिरहनु हुने दर्शकलाई के भन्न चाहनुहुन्छ लास्ट?
सबैजना दर्शकलाई चाहिँ म मनबाट के भन्न चाहन्छु भने हामीले सक्दो मेहनत गरेर नाटक बनाएको छौँ। मेखीदण्डको हरेक आर्टिस्टले, हरेक ब्याकस्टेजमा बस्नुहुने सबैजना टिम मेम्बरले यति धेरै मेहनत गरेको छौँ र यो मेखीदण्ड नाटक बनाएको छौँ। सबैजनाले चाहिँ नाटक एकचोटि हेर्नु चाहिँ आउनुपर्छ जस्तो पनि लाग्छ।
अवश्य
अनि हामी रिक्वेस्ट पनि गर्न चाहन्छौँ सबैजना,
रिक्वेस्टै हो नि
एकदम रिक्वेस्ट नै भएको छ।
एकदम रिक्वेस्ट, मनदेखि रिक्वेस्ट, मण्डला थिएटरमा नाटक हेर्नु आइदिनु होला।
मनदेखि।
नाटक चाहिँ 5:30 बजे हरेक दिन हुन्छ, सोमबार छुट्टी, अनि शनिबार चाहिँ दिउँसो 1:30 बजे हुन्छ।
शनिबारको दिन
प्लिज सबैजना नाटक हेर्नु आइदिनु होला।
यो चाहिँ कहिलेसम्मलाई चाहिँ चल्दैछ?
यो साउन 5 गतेदेखि साउन 27 गतेसम्म छ।
27सम्म।
धन्यवाद तपाईँहरूले जुन तारा खबरलाई टाइम दिनुभएकोमा।
हस्, धन्यवाद।
धन्यवाद। अलस्य।
राख्छु।